नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ आर्ष विज्ञान युट्युब च्यानल र आज पनि म पृथक विषय, नवीन विषय र खोजमूलक विषय वस्तुको साथमा उपस्थित भइसकेको छु। हाम्रो सनातन परम्परा, धर्म, संस्कृति, मूल्य मान्यतासँग सम्बन्धित विषयवस्तुहरूलाई लिएर आउने क्रममा आज पनि म यस्तै विषयवस्तुको साथमा उपस्थित भइसकेको छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ। तपाईँ यी सामग्रीहरू के कस्तो लागिरहेको छ कृपया लाइक, सेयर, कमेन्टद्वारा जानकारी दिनुहुनेछ र सँगै तपाईँलाई कुनै पनि प्रकारको हाम्रो धर्म, सभ्यता, संस्कृतिसँग सम्बन्धित जिज्ञासाहरू भए ती जिज्ञासाहरूलाई पनि यहाँले राख्न सक्नुहुनेछ र म ती जिज्ञासाका विषयमा पनि कुरा गर्ने कोसिस गर्नेछु। तपाईँका जिज्ञासाहरूलाई सम्बोधन गर्ने मेरो प्रयास रहनेछ। यो जानकारीसँगै आउनुहोस्, विषय प्रवेश गरौँ। आज मैले कुरा गर्न गइरहेको विषय हो बेबी सावर, जो सहरी समाजमा अत्यन्तै व्यापक रूपले आज झाँगिँदै गइरहेको छ भने ग्रामीण भेगमा पनि यसले आफ्नो जरा गाडिरहेको छ। यो आयातित संस्कृति आजको नयाँ पुस्ताले एकदमै अन्धानुकरण गरिरहेको हामी देख्न सक्छौँ र त्यसलाई नपर्खिकन, भनेको त्यो कस्तो छ के छ नबुझिकन बाँदर र सुगाले जस्तो केवल त्यसको आवरणको मात्रै नकल गर्ने परम्पराले हाम्रो समाजलाई, हाम्रो मूल्य मान्यतालाई, हाम्रो मौलिकतालाई, हाम्रो पहिचानलाई कहाँ लगेर समाप्त गर्ने हो भन्ने कुरा एकदमै गम्भीर बनिरहेको छ। र यस्तो स्थितिमा यसको मूल्य मान्यता के छ र योसँग सम्बन्धित कुराहरू हाम्रो संस्कार संस्कृतिमा कसरी प्रभाव परिरहेको छ र पूर्वीय सभ्यता संस्कृतिसँग सम्बन्धित कुराहरू, यसले योसँग सम्बन्ध राख्ने कुराहरू के छन्, त्यो विषयमा कुरा गर्न म गइरहेको छु। र बेबी सावरको कुरा हामी सबैलाई प्राय प्राय धेरैलाई सबैलाई थाहा छ, त्यो विषयमा हामी जानकारी राख्दछौँ। तर बेबी सावरमा रमाउने यस्तै प्रकृतिको हाम्रो आफ्नै बडा गजबको एउटा संस्कृति छ, त्यस विषयमा भने हामी धेरैजसो बेखबर नै छौँ। गर्भवती महिला तथा ती गर्भवती महिलाको गर्भबाट जन्मने जो शिशु छ उसको शारीरिक, मानसिक र आत्मिक विकासको कामना गर्ने हाम्रोमा एउटा बडा गजबको संस्कृति छ। आज आएर त संस्कृति थियो भन्ने स्थिति छ, किनकि त्यो संस्कृति लगभग लगभग हामीले बिर्सिसकेको अवस्था वर्तमान स्थिति हो र त्यो बडा गजबको मान्यता र संस्कृतिका विषयमा आज त्यति चर्चा हुँदैन। बरु बेबी सावरको विषयमा सबैलाई थाहा छ, आफ्नो संस्कृतिको विषयमा धेरै चाहिँ यस विषयबाट, यसको जानकारीबाट पनि धेरै टाढा हुनुहुन्छ। कतिपयलाई थाहा भए तापनि यसलाई अवलम्बन गरेको भने देखिँदैन। थाहा हुने व्यक्ति पनि हुनुहुन्छ होला समाजमा, तर यसलाई अवलम्बन गर्ने, यसलाई चरितार्थ गर्ने व्यक्तिहरू चाहिँ एकदमै एकदमै धेरै न्यून रूपमा मात्रै हामी समाजमा देख्न सक्छौँ। मैले चर्चा गर्न गइरहेको संस्कारको नाम हो सीमन्तोन्नयन संस्कार र यो सनातन परम्परामा 16 संस्कारहरूमध्येको तेस्रो संस्कार पर्दछ। जातकर्म आदि संस्कारहरू जो हुन्छन्, गर्भधान संस्कार, पुंसवन संस्कार, जातकर्म आदि आदि संस्कारहरू हुन्छन् र त्यही मध्येको तेस्रो संस्कार हो सीमन्तोन्नयन संस्कार, जो मृत्यु पर्यन्तका संस्कारहरू हुन्छन्। ती 16 संस्कार मध्येको तेस्रो संस्कार जो हाम्रो परम्परामा, हाम्रो मूल्य मान्यतामा, हाम्रो शास्त्रमा उल्लेख भएको कुरा हो यो। र त्यसैको विषयमा चाहिँ आज म यहाँहरू समक्ष कुरा गर्न गइरहेको छु। र यस संस्कारको उद्देश्य भनेको गर्भवती महिलाको गर्भमा हुर्किरहेको शिशुको स्वस्थ जीवनको कामना गरेर गर्भवती महिलालाई मानसिक बल प्रदान गर्नु पनि हो। र त्यस्तै गर्भवती महिलाको मनमा सकारात्मक भावना, सकारात्मक विचारहरूको प्रवाह गर्नु पनि यस संस्कारको एउटा उद्देश्य हो भनेर शास्त्रमा उल्लेख गरेको हामी प्राप्त गर्न सक्दछौँ। र सामूहिक रूपमा इष्ट मित्र, साथीभाइ, छर छिमेकी सबै भेला भएर शिशु र गर्भवती महिला दुवैको सुस्वास्थ्यको कामना गरेर सामूहिक रूपमा चाहिँ शुभेच्छाहरू प्रदान गर्ने यो संस्कारभित्रको कुरा रहिआएको छ। त्यसरी उल्लेख गरेको शास्त्रहरूमा त्यसरी पनि उल्लेख गरेको देख्न सकिन्छ। शारीरिक तथा मानसिक हिंसा, मानसिक निराशा, पारिवारिक कलह आदि कारणबाट गर्भपात रोक्नको लागि पनि यो संस्कारले निकै महत्त्वपूर्ण भूमिका खेल्ने भनेर शास्त्रमा उल्लेख गरेको पूर्वीय दर्शनहरूमा उल्लेख गरेको हामी प्राप्त गर्न सक्दछौँ। त्यसैगरी गर्भवती महिलाको इच्छाहरू पुरा गर्नुपर्ने पतिको कर्तव्यको बारेमा पतिलाई पुनः स्मरण गराउनु पनि यस संस्कारको एउटा अर्को उद्देश्य रहिआएको छ। पत्नीलाई सदैव खुसी राख्नुपर्छ भनेर पनि यो संस्कार गर्ने गरिन्छ। र यो संस्कार चाहिँ गर्भ रहेको छैटौँ महिनादेखि आठौँ महिनाको बिचमा गर्नुपर्छ। त्यो समय चाहिँ यो संस्कार गर्नको लागि सबैभन्दा उपयुक्त समय हो भनेर यसरी पनि शास्त्रमा उल्लेख गरिएको छ। र यसको शुभ मुहूर्त, शुभ बेला, शुभ दिन, शुभ नक्षत्र सबै कुरा जुराएर शुभ घडीमा चाहिँ यो कर्म गर्नुपर्दछ। र त्यस कर्मको लागि चाहिँ जो ज्योतिष विज्ञहरू छन्, ज्योतिष शास्त्र जान्नेवालाहरू छन्, जो मुहूर्तविदहरू छन्, जो दैवज्ञहरू छन्, त्यस्ता विज्ञहरूको माध्यमद्वारा चाहिँ शुभ मुहूर्तमा यस कर्मलाई वैदिक मन्त्रहरूको उच्चारणको साथमा गर्नुपर्दछ। र यसमा चाहिँ विद्वान ब्राह्मणहरूद्वारा चाहिँ विभिन्न देवी देवताहरूको आराधना गर्ने, प्रार्थना गर्ने, पूजा गर्ने, यज्ञ अनुष्ठान गर्नुका साथै खिचडीद्वारा चाहिँ हवन गर्ने पद्धति यस सीमन्तोन्नयन संस्कारमा उल्लेख गरिएको छ। त्यसैगरी घिउमा पकाइएको खिचडी, जाउलो आदि चाहिँ पतिले पत्नीलाई खुवाउनु पर्दछ भनेर पनि उल्लेख गरिएको छ। पतिले पत्नीको कपाल कोरेर शिरमाथि उठाउने कार्य त्यहाँ विधिपूर्वक गराउँदछ। त्यसैगरी जलको घडा वरिपरि राखेर चाहिँ पत्नीको प्रदक्षिणा गर्ने विधि पनि शास्त्रमा उल्लेख गरिएको छ। र त्यो प्रदक्षिणा गरिरहँदा विभिन्न मन्त्रहरूको उच्चारण गर्नुपर्दछ। तत्संस्कार अनुसारका तत्तत् मन्त्रहरूको उल्लेख पनि हामी शास्त्रमा पाउँदछौँ। पूर्वीय दर्शनमा यो कुराको बडा विशद रूपले व्याख्या गरिएको छ। त्यसैगरी गर्भमा विकास भइरहेको शिशु उत्तम संस्कारले युक्त भएर जन्मियोस् भन्ने कामना गरी पति र पत्नीको बिचमा चाहिँ सुन्दर सुन्दर संवादहरू गराउने पनि गराउनु पर्दछ भनेर पनि शास्त्रमा यसरी पनि उल्लेख गरेको प्राप्त गर्न सकिन्छ। र पति पत्नीको संवादको उद्देश्य भनेको सकारात्मक ऊर्जाको विद्युतीय जो तरङ्ग हुन्छ त्यो चाहिँ गर्भवती महिलाको अथवा पत्नीको चाहिँ शरीरमा प्रवेश गराउनु, त्यो पनि एउटा यसको उद्देश्य रहिआएको छ। र पति र पत्नीले चाहिँ गर्भमा विकास भइरहेको शिशुको चाहिँ उज्जवल भविष्यको कामना गरेर शिक्षाप्रद विषयहरूको चाहिँ उद्गान गर्ने, उल्लेख गर्ने र यस्तो बेलामा चाहिँ विभिन्न पुराणहरू सुन्ने, कथाहरू श्रवण गर्ने, राम्रा सकारात्मक कुराहरू श्रवण गर्ने भन्ने कुराको पनि उल्लेख हामी प्राप्त गर्न सक्दछौँ। र यसरी चाहिँ शिशुमा चाहिँ चेतना शक्तिको, प्रज्ञाको विकासको लागि चाहिँ सकारात्मक कुराहरूद्वारा चाहिँ उसमा चाहिँ त्यो चेतना भर्ने काम पनि यस संस्कारले गर्दछ भनेर पूर्वीय मनीषीहरूले, आर्ष वैज्ञानिकहरूले उल्लेख गरेका छन्। र 4 महिनाभन्दा माथिका गर्भस्थ शिशुहरूलाई चाहिँ श्रवण शक्ति र दृश्य शक्तिको विकासको क्रम चाहिँ 4 महिनादेखि माथिका शिशुहरूमा प्रारम्भ हुँदछ भनेर शास्त्रले मान्यता राख्दछ। र यो मान्यता चाहिँ आधुनिक विज्ञानले पनि जस्ताको तस्तै स्वीकार गरिसकेको अवस्था हो अहिले। र यो संस्कारमा आमन्त्रित जति पनि अतिथिहरू छन्, अभ्यागतहरू छन्, आफन्तहरू छन्, इष्टमित्रहरू छन्, बन्धुबान्धवहरू छन्, सबैले चाहिँ उज्जवल भविष्यको, शिशुको उज्जवल भविष्यको कामना गर्ने, गर्भवती महिलालाई चाहिँ आशीर्वाद दिने, शुभ बाणीहरूद्वारा उसमा चाहिँ ऊर्जा भर्ने, उसमा बल प्रदान गर्ने आदि कर्महरू गर्नुपर्दछ। र सँगै रमाइला सङ्गीतहरूको गान गरेर, उद्गान गरेर नाच्ने, गाउने, रमाउने पनि त्यस पद्धतिभित्र उल्लेख गरिएको छ। र यसमा सबैभन्दा बडा मिठो पक्ष चाहिँ के छ भने यसमा पुत्र पुत्री भनेर विभेद गरिएको छैन, छोरा छोरी भनेर विभेद गरेको छैन। समान रूपले यस संस्कारलाई सम्पन्न गर्ने विधि शास्त्रमा उल्लेख गरिएको हामी प्राप्त गर्न सक्दछौँ। हाम्रो समाजमा चलेको गर्भवती महिलाको माइती पक्ष र साथीहरूले चाहिँ दही चिउरा खुवाउने जो परम्परा छ त्यो चाहिँ केवल सीमन्तोन्नयन संस्कारको एउटा बिम्ब मात्रै को रूपमा, बिम्बकै रूपमा मात्रै हामी त्यसलाई लिन सक्दछौँ। किनकि सीमन्तोन्नयनको जो संस्कार हो त्यो संस्कार शास्त्रमा अत्यन्तै विशद रूपले वर्णन गरिएको छ। त्यसको महिमा अत्यन्तै विशाल छ, व्यापक छ, अत्यन्तै ठुलो छ। त्यसो भएको कारणले गर्दा त्यो सानो बिम्ब मात्रै हो। अब तपाईँ आफै सोच्नुहोस् त कि यो सीमन्तोन्नयन जो संस्कार छ यो संस्कार रमाइलो छैन, यो रोमान्टिक छैन, के यो वैज्ञानिक छैन र प्रेम रसले भरिपूर्ण परिपूर्ण छैन? पति पत्नी र परिवारका सदस्यहरूको, साथी सङ्गीहरूको विचार र भावनाको प्रभाव गर्भस्थ शिशुमा पर्ने ज्ञान हाम्रो प्राचीन आर्ष वैज्ञानिकहरूलाई आजभन्दा सयौँ वर्ष पहिले त्यो ज्ञान रहेछ। त्यो कुरासँग उनीहरू परिचित रहेछन्, त्यो कुरा आर्ष वैज्ञानिकहरू जान्दा रहेछन्। हाम्रा पूर्व मनुष्यहरू, हाम्रा पूर्वजहरू यो कुरा बोध गर्दा रहेछन् र यो कुरा त हाम्रा पुर्खाहरूले उहिल्यै थाहा पाएका रहेछन्। त्यसैले हामी फेरि यो संस्कारलाई किन सुरु नगर्ने, किन फेरि हामी यो संस्कारलाई प्रारम्भ नगर्ने, किन फेरि हामी यो संस्कारको अभ्यास नगर्ने, किन फेरि हामी यो गुमेको गरिमालाई पुनर्स्थापित नगर्ने? शास्त्रका सबै कुराहरू हुबहु पालन गर्नको लागि त आजको समयमा कठिन होला, तर व्यवहारिक समायोजन गरेर हाम्रा संस्कार र संस्कृतिहरूलाई, हाम्रा पहिचानहरूलाई, हाम्रा मौलिकताहरूलाई हामी जीवन्त राख्न सक्दैनौँ र जो व्यवहारिक पक्षहरू छन् तिनीहरूलाई उजागर गरेर हामी अगाडि बढ्न सक्दैनौँ र। तसर्थ कोही बेबी सावरलाई चाहिँ मनाइरहेको छ भने त्योसँग विमति होइन, उनको संस्कार, उनको संस्कृति, जुन संस्कारबाट यो आयो अथवा जहाँबाट यो आयो, जसको यो कल्चर हो, उहाँहरूले त्यस चिजलाई आफ्नो हिसाबले मनाउन सक्नुहोला, त्यसमा विमति छैन। तर हामीले आफ्नो बिर्सेर अरूको अनुकरण गर्नु, अन्धानुकरण गर्नु कति उचित हुन्छ, कति राम्रो हो, त्यो तपाईँ आफै मनन गर्न सक्नुहुन्छ। र यस्तै बेबी सावरको कुरा गरिराख्दा हाम्रो सीमन्तोन्नयन संस्कार हराएर गइरहेको छ र यति वैज्ञानिक, यति विज्ञानमय संस्कार, यति सुसंस्कृत बनेर आएको संस्कारलाई परित्याग गरेर हामी लहै लहैको भरमा कहाँ दौडिरहेका छौँ। तसर्थ अत्यन्तै विज्ञानमय संस्कृति, विज्ञानमय ज्ञानमय, विज्ञानमय संस्कृति हाम्रो आफ्नै छ। तसर्थ कति अरूका कुरा गर्नु, कति अरूको अनुकरण गर्नु, अब त कमसेकम हाम्रा कुराहरू पनि गरौँ भनेर आज मैले यही विषय यहाँहरू समक्ष प्रस्तुत गरेँ। के कस्तो लाग्यो यी सामग्रीहरू, तपाईँलाई के कस्तो लागिरहेको छ यस विषयमा निश्चय पनि तपाईँले कमेन्ट बक्समा गएर जानकारी गराउनु नै हुनेछ। र आगामी दिनहरूमा पनि यस्तै नवीन विषयहरूमा जो खोजमूलक विषयहरू छन्, हाम्रो सभ्यता, संस्कृति, धर्म, परम्परा, मूल्य, मान्यतासँग सम्बन्ध राख्नेवाला यस्तै विषयहरूको उठान म निरन्तर गरिरहनेछु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहुनेछ, तपाईँलाई यो सामग्री राम्रो लाग्यो भने सेयर गर्नुहुनेछ र धेरैभन्दा धेरै साथीहरूको माझमा पुर्याउनुहुनेछ। यो निवेदनको साथमा आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।